कहिए अगर परेशानी है तो अपना नाम बदल ले।
मैं ओरिजिनल जॉली हूँ, मैं क्यों बदलूं?
मैं भी जॉली नंबर 2 हूँ।
मैं 2 नहीं है, 2 है, 2 नंबर ही तो क्लाइंट चोर।
अन्तत finally most awaited film Jolly LLB 3 release भएको छ र मैले यस मुभीलाई हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले अक्षय कुमार र अर्शद वार्सी जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् सुभाष कपुर। हामीले यस मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि 3 घण्टाको समय दिनुपर्ने हुन्छ। यो एउटा त्यस्तो सोसियल ड्रामा मुभी हो जसलाई तपाईँहरूले हर कोहीसँग बसेर हेर्न सक्नुहुनेछ र विशेष गरी भन्नुपर्दा यस मुभीलाई जस्तोसुकै किसिमका व्यक्तिहरूले पनि मजाले हेर्न सक्नुहुनेछ र हेर्न मात्र होइन, यो मुभी हर कोहीलाई मन पनि पर्नेछ। बलिउड एउटा कुराले बदनाम कसरी भएको छ भने बलिउडमा आजभोलि राम्रो मुभी नै बन्दैन र दर्शकहरूले बलिउडलाई यतिसम्म भन्छन्, साउथका डिरेक्टरहरूले छोडेको स्क्रिप्टलाई उठाएर बलिउडमा बनायो भने पनि सायद राम्रो मुभी बन्छ होला, तर आजभोलि बलिउडमा कामै नलाग्ने खालका मुभी बन्छन् भन्ने भनाइ पनि दर्शकहरूको छ। अझ यतिसम्म कि अक्षय कुमारलाई एउटा डिरेक्टरले अक्षय कुमारलाई एक्सन बाहेक केही पनि गर्न आउँदैन भनिसकेपछि अक्षय कुमारले आखिर म के चाहिँ गर्न सक्छु त, त्यो म अब गरेर देखाउँछु। त्यस दिनदेखि अक्षय कुमारले यो कुरालाई मनमा लिएर हिँडेका छन् र उनी एक्सन किङ मात्र होइन, अहिले कमेडी किङ पनि बनेका छन्। र अक्षय कुमारको एक्टिङ हेर्दाखेरि यस्तो लाग्छ उनी एक्सप्रेसन किङ पनि हुन्। उनले यस मुभीमा त्यस्तो किसिमको एक्सप्रेसन दिएका छन्। अक्षय कुमारको एक्सप्रेसनलाई हेरिरहँदाखेरि हामी दर्शकहरूको एक्सप्रेसन पनि ठ्याक्कै अक्षय कुमारकै जस्तो बनिरहेको हुन्छ। केही व्यक्तिहरूले बलिउडलाई बदनाम गरे तापनि तर अक्षय कुमारको मुभीले भने बलिउडलाई बदनाम हुन दिएको छैन। पछिल्लो समय आएका अक्षय कुमारको कुनै पनि मुभीहरू कमजोर छैनन्। भले उनको बक्स अफिसमा ठिकठाकै व्यापार गरे तापनि मुभीको स्टोरी र एक्टिङमा भने केही एक दुईवटा मुभी बाहेक उनका सबै मुभीहरू एकदमै दमदार छन्। र त्यसै गरी जोली एलएलबी 3 जसमा अक्षय कुमार र अर्शद वार्सी एकसाथ देखिने भइसकेपछि यस मुभीको हाइपले शिखर चुमेको थियो र यो मुभी हेर्नको लागि हर कोही एक्साइटेड भएर बसेका थिए र मुभी पनि यस्तो बनेको छ जुन दर्शकहरूले सोचेका पनि थिएनन्। मुभीको स्टोरीले यस्तो मुद्दालाई उठाइदिएको छ, हर कोही दर्शकहरूको मन पगाल्न सक्छ। अनि यो मुभीलाई नराम्रो भन्ने व्यक्तिहरू त सायद भेटिँदैन पनि होला। मुभीको स्टोरीमा यति धेरै क्रिएटिभिटी छ, मुभी हेर्दै गर्दाखेरि यस्तो लाग्छ बलिउड पनि कोही भन्दा कम त कहाँ हो र, एकदमै दमदार दिएको छ, मनमा यस्तै फिल हुन्छ। मुभीको फर्स्ट हाफ हेर्दै गर्दाखेरि दर्शकहरूलाई एकदमै धेरै हाँसिरहेको देख्न सकिन्छ। मुभीको पहिलो भाग हेरेर दर्शकहरू एकदमै धेरै इन्जोय गरिरहेका हुन्छन् र मुभीको पहिलो भागले एकदमै धेरै हँसाउँछ पनि र मुभीको दोस्रो भागले भने हँसाउने काम पनि जारी नै राख्छ र साथमा केही एक्सन सिनहरू पनि देख्न पाइन्छ अनि दमदार इमोसनल सिनहरू पनि देख्न पाइन्छ, जहाँ अक्षय कुमार र अर्शद वार्सीको केमिस्ट्री एकदमै दमदार छ भने मुभीको स्टोरी झनै दमदार छ अनि प्रेजेन्टेसन पनि उस्तै दमदार अनि ब्याकग्राउन्ड म्युजिक पनि उस्तै दमदार। मुभीको स्टोरी सुरु भएदेखि अन्तिम समयसम्म एकदमै दमदार छ। मुभीले एकैछिन पनि बोरिङ गराउँदैन। मुभी हेरेर दर्शकहरूले एकदमै धेरै इन्जोय गरिरहेका हुन्छन्। फेरि पनि एकपटक धमाकेदार अनि दमदार मुभी लिएर आएका छन् अक्षय कुमारले र मुभीको अन्त्यसम्म हेरेर आउँदै गर्दाखेरि यो मुभीलाई भने 5 आउट अफ 5 स्टार रेटिङ दिन मन लाग्छ। मुभी बनेको छ एकदमै दमदार, हर कोहीसँग बसेर नहिचकिचाइ हेर्न सकिने एकदमै दमदार मुभी। मलाई त एकदमै दमदार लाग्यो। अनि के तपाईँहरूले यो मुभी हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।